नमस्कार साथीहरू, म महेन्द्र ढकाल तपाईहरुको साथ। आज शिवरात्रिको पावन अवसरमा यहाँहरूलाई शुभकामना पनि सबभन्दा पहिला टक्र्याउन चाहन्छु। र आज मेरो जीवनमा एउटा नयाँ कुरो, यो ड्राइभिङ चालकको जीवनमा एउटा बिल्कुलै नयाँ कुरा लिएर आएको छु तपाईहरुको माझ। यो यस्तो कुरा हो कि अब तपाईहरु नै अचम्म मान्नुहुन्छ, यस्तो होला र भन्नुहुन्छ हैन। अब मेरा कुरा नै त्यस्ता हुन्छन् कि यस्तो हुन्छ, यो बकवास गर भनौँ भन्ने जस्तो हुन्छ। किन भन्दा मैले आफूले अनुभव पाएको कुरा हो, मैले मेरै जीवनमा घटेका कुरा उल्लेख गर्दाखेरि अब सबैलाई यो अलि मेरा कुराहरू अलि नमजा लाग्न सक्छ, मतलब यस्तो कहाँ हुन्छ भन्ने कन्सेप्टहरू आउन सक्छ। त्यही भएर म पहिला अहिले भइरहेको कुरा, अब हाम्रो सवारी साधन चलाइरहेको अवस्थाको अहिलेको कन्डिसनको कुरा गर्छु। अहिले प्राय गरी सवारी चालकहरू कस्तो छ त भन्दाखेरि हामीहरू नियम भनेको कहाँ हो कहाँ हो है, यो कि कहाँ हो कहाँ हुँदो रहेछ। अब हामी एकदम पाका मान्छेहरू भए पनि जस्तै सवारी साधन लिएर हिँड्दाखेरि ए त्यहीँ त हो भन्ने हेलमेट नलगाउने हैन। अब त्यसो आफैले पाएको मान्छेहरूले हेलमेट नलाइदिँदाको कारणले गर्दाखेरि हाम्रा पछिका पिँढीहरूको अवस्था कस्तो होला हेर्नुहोस्, यो पनि याद गर्नुपर्ने हुन्छ। त्यही भएर म पहिला सबभन्दा तपाईँहरूलाई आज यो शिवरात्रिको पावन अवसरमा कृपया जति पनि अभिभावकहरू हुनुहुन्छ उहाँहरूले जुन एकैछिन हो भनेर चाहिँ मोटरसाइकल चलाउँदाखेरि पनि हेलमेट नलगाइदिने नगर्नुहोला, हेलमेटको प्रयोग गर्नुहोला। किनकि सुरक्षा तपाईँकै लागि हो, प्रहरीले पनि गरेको तपाईँहरूकै लागि हो, आफ्नो सुरक्षा आफै गर्ने हो के। त्यही भएर अब हो तपाईँ त पर्दैन भन्ने सोच्नुहुन्छ, यहीँ त हो भन्ने सोच्नुहुन्छ, त्यसले हाम्रो पिँढीलाई धेरै धक्का पर्छ। पछाडिको पिँढीले जे सिक्छ तपाईँबाटै सिक्ने हो हैन। अब भोलि बिहान उसले रुल्सलाई नियमहरूलाई फलो नगर्न सक्छ। किन भन्दाखेरि अब तपाईँले भन्नुभयो भने पनि, हामीले भन्यौँ बच्चाहरूलाई भने पनि तपाईँले त यसो गर्नुहुन्छ, हामीले किन मलाई सिकाउनुहुन्छ भन्छन् भन्ने कोसिस हुन्छ। त्यस कारणले तपाईँहरूले मैले धेरै देखिरहेको हुन्छु, प्राय गरी सकेसम्म हामीले यहीँ त हो भन्छौँ, हेलमेट प्रयोग गर्दैनौँ। त्यसले गर्दाखेरि हाम्रो पछाडिको पिँढीलाई एकदम अप्ठ्यारो पर्छ। त्यस्तै गर्दै जाने हो भने हाम्रो सुरक्षा, सवारी सम्बन्धी सुरक्षा एकदम जोखिमपूर्ण हुन्छ, झन् जोखिम हुन्छ। र नियम कडा बनाउनु पर्ने हुन्छ, नियमले मात्रै रोकिँदैन, तपाईँहरू हामी नै सचेत हुन जरुरी हुन्छ। त्यस कारणले जति पनि अभिभावक हुनुहुन्छ, एउटा प्राय गरी मैले देखिरहेको के छ भने पाका पाका 60-70 वर्षकोले नि मोटरसाइकल लिएर हिँड्दाखेरि ए हेलमेट नलाई हिँड्नुहुन्छ, अझ तैपनि आँखामा किरा पर्छ, यत्रो डल्लो पर्छ, किरा आएर झ्याम्मा हान्छ, तैपनि हामीले फेरि अर्कोपल्टि जाँदाखेरि हेलमेट प्रयोग गर्दैनौँ। त्यो हेलमेट लगाएर तपाईँले भाइजर लगाइदिएको भए तपाईँको आँखामा त्यो किरा पस्ने थिएन। र पनि हामीले के गर्छौँ त फेरि अर्कापल्टि नि त्यसलाई हामीले सुरक्षालाई ध्यान दिन्नौँ, फेरि पनि त्यस्तै हुन्छ, फेरि अर्को आँखामा किरा पर्छ, मिच्छौँ, यत्रो फुलो पराएर यत्रो बनाउँछौँ, तब पनि फेरि हामी हेलमेट प्रयोग गर्दैनौँ। हेर्नुहोस्, त्यसले गर्दाखेरि तपाईँलाई आँखामा कति असर गरिरहेछ। कृपया तपाईँलाई नभए पनि पछाडिको पिँढीलाई चाहिँ सिकाउनको लागि भए पनि एउटा हेलमेट चाहिँ प्रयोग गरिदिनु होला। यही भन्दै आज मेरो अनुभव बिल्कुल नयाँ अनुभवमा, नयाँ अनुभव भनेको मेरो आफ्नो जीवनमा क्यालकुलेसन गरेको फर्केर हेर्दाखेरि त्यो अनुभव हो। सबै सवारी सबैजनालाई सायद नयाँ चिज लाग्छ, नयाँ चिज हुनसक्छ र मेरा भिडियो नै नयाँ चिज हुन्, त्यही भएर यस्तो नि हुनसक्छ, यस्तो नि हुन्छ भन्ने हुन्छ, तपाईँहरूले वास्ता गर्नुहुन्न, पुरा हेरिदिनु होला हैन। अब आज के ल्याएको छु त भन्दाखेरि चालकको गति सीमा।
यो गति सीमा हामीले गाडी चलाउँदाखेरि अहिले भइरहेको कन्डिसन के छ त भन्दाखेरि गाडी चलाउँदाखेरि हामीले नियम त छ, तर हामीले नियमलाई मान्दैनौँ कि। कस्तो मान्दैनौँ त भन्दाखेरि हामीले नियम प्राय गरी पुलिसलाई गरिदिने हो भन्ने जस्तो हामी त्यो हिसाबले हामी ड्राइभिङ गर्छौँ कि गर्दा रहेछौँ। अब त्यो छुट्नलाई, अब त्यो नियममा बस्नलाई र त्यो नियम फलो गर्नलाई मान्नको लागि कहिले मानिँदो रहेछ त भन्दाखेरि एउटा गति सीमा बसिसकेपछि मात्रै बल्ल अब नियमलाई ध्यान दिन पुगिँदो रहेछ। त्यस कारणले अब त्यो गति सीमा कति बस्दो रहेछ र कति किलोमिटरमा कुन कुन ड्राइभ हुँदो रहेछ भनेर बुझ्छौँ। मैले क्यालकुलेसन गरेको हो। र अब यो तिनवटा लेभल बस्दो रहेछ। एउटा बिस्तारै गाडी चलाउने है, अर्को सुरु सुरुमा जसले सिक्छ ऊ ती डराउने मान्छेको अलरेडी यो स्पिड बढ्छ कि यो स्पिड बस्छ होइन। जुनको डराउने हुन्छ, डराउने भनेको सुरक्षित ख्याल गरेको, म बढी रफ्तार गरेँ भने मेरो गाडी ठोकिहाल्छ भन्ने जुनले सुरक्षित फिल्ड आउँछ हो, उसको ड्राइभ सुरुमै यति बसिहाल्दो रहेछ, बसिहाल्छ है। अब यसमा यो बस्यो भने यो यसमा पनि यसले पनि खराब गर्छ, हामी रोडमा हिँड्दाखेरि खराब गर्छ। त्यही भएर अब 40, 60, 80को स्पिडका तिनवटा क्यालकुलेसन, तिनवटा लेन भएकालाई बल्ल यो ठिक हुन्छ होइन। अब यसले पनि डिस्टर्ब गर्दो रहेछ, हामीले यसलाई बढाइदिन पर्ने रहेछ रफ्तार। जस्तै खाली बाटो छ, कुद्न पर्ने छ भने 40-50 भन्दा पनि अर्को बस्दो रहेछ बराबर लेभल, बराबर भनेको 50, 60, 70 हो। यो सबभन्दा राम्रो उपयुक्त भनेको यो लेभल। अर्को छिटो, छिटो भनेको 70 भन्दा माथि बस्दो रहेछ। अब यी लेभल कतिमा आउँदो रहेछ त भन्दाखेरि 50 किलोमिटरदेखि 2 लाख किलोमिटरसम्म यो मेरो लेभल आउँदो रहेछ। मैले क्यालकुलेसन गर्दा, मेरो आफ्नो जीवनमा क्यालकुलेसन गर्दा र अरूहरूको नि हेर्दाखेरि मैले खोज गर्दाखेरि पनि अब यो कति यस्तो चलाइ कति बेलादेखि भयो र कति किलोमिटर चलाइस् भन्दाखेरि यति यति भन्ने कुरो भएर अनि बल्ल उ गरेको होइन। अनि त्यसपछि अलरेडी पाका मान्छेहरूले धेरै गाडी चलाइसकेपछि पाका मान्छेहरूको हुन्छ नि, हो यो 40देखि 50 किलोमिटरको रेन्ज बस्छ, यो पनि खराब हो। अर्को जुनले धेरै, जुन 2 लाख किलोमिटर माथि चलाइसकेको छ भने, 2 लाख किलोमिटर चलाएको छ भने उसको पाएको मान्छे भए पनि 50देखि 70को स्पिडमा बस्दो रहेछ। अब यो बस्यो, अब नियम, अब यसले यो बस्यो भने त उसको आफ्नो चलाइ हुने भयो, एउटै हुने भयो हो। 50देखि 70मा ठाउँ पाए 70 पुर्याउने भयो, राम्रो क्लियर छ ऊ छ भने, ठाउँ पाएन भने 50को स्पिडमा हिँडिदो रहेछ हो। यो सबभन्दा राम्रो। अब यो छिटो गति भनेको 70 माथि। अब जस्तै अब छिटो गति यो एकदम अब यो 2 लाख किलोमिटर चलाउनु पर्यो, फेरि 50,000 भन्दा तलमा आउँदो रहेछ। त्यही भएर अब यो हामी किन यो नयाँ सिकारुले अब कुदा कुदाइ अनि गएर झ्याम्मा ब्रेक हान्ने कारण के रहेछ त भन्दाखेरि यो यही रहेछ प्रायः गरी। अनि यति 2 लाख किलोमिटर चलाइसकेका हुन्छ। अनि यसमा के हुँदो रहेछ त भन्दाखेरि इन्जिन र एक्सिलेटरको तालमेल बुझिँदो रहेछ, त्यहाँसम्म पुगिन्जेलसम्म इन्जिन र एकदम प्रत्यक्ष आफै नै इन्जिनभित्र छिरे जस्तो अनुभव हुँदो रहेछ र अनि एक्सिलेटर त्यसरी नै लिँदो रहेछ ताकि इन्जिनलाई असर नपरोस्। गियर त्यसरी नै बदलिँदो रहेछ ताकि इन्जिनलाई र गियर बक्सलाई मर्का नपरोस्। गियर यसरी सिफ्ट गरिँदो रहेछ जुनले हाम्रो एक्सिलेटर नै नचाहिने तरिकाले फ्युलको मात्रा कम गराइदिँदो रहेछ। त्यही भएर हामीले अनुभव भनेको त्यही भएर धेरै अनुभव। अब पाका मान्छे भए पनि अब यो 50,000 2 लाख किलोमिटर भयो चलाएको छैन भने त तपाईँको त्यसको मेरो आफ्नो अनुभवले गर्दाखेरि त्यो त आउँदैन जस्तो लाग्छ होइन। यो बुझ्नलाई हामीलाई धेरै यो एक्सिलेटर एकदम म्याक्सिमम् खेलाएको खेलाइ खेलाएको खेलाइ गरिसकेपछि बल्ल रफ्तार कनेक्टिङ भइँदो रहेछ, खुट्टासँग कनेक्टिङ भइसकेपछि अनि त्यही अनुसारले हामीले एक्सिलेटर प्रयोग गरिँदो रहेछ। र त्यही भएर हामीले अब नर्मली पाका धेरै काल किलोमिटर चलाएको तेल फरक पर्छ भन्ने कारण त्यो रहेछ। अनि अब हामीले त्यो एक्सिलेटर नलिकन गाडी गुडाउँछौँ, नलिकन भन्नाले त्यस्तो त होइन, तैपनि लिन त लिन्छौँ, तर जति इन्जिनलाई चाहिन्छ त्यति नै एक्सिलेटर लिन्छौँ के।
अनावश्यक। अब जस्तै हाम्रो यो रेन्जभन्दा तल भयो भने एक्सिलेटर हुरुरुरुरु पार्छन्, जति त्यो चक्का स्लिप भइरहेको हुन्छ त्यो एक्सिलेटरले, अर्को एक्स्ट्रा तेल खाइरहेको हुन्छ होइन। त्यही भएर यो रेन्ज पुगिसकेपछि अब यसमा यी तिनवटा सबभन्दा राम्रो भनेको हेर यो लेभल बसेपछि उपयुक्त। अब मेरो लेभल यो 2 लाख किलोमिटर मैले 50,000मा मेरो क्या आइहालेको थियो होइन। अब 50,000मा आउने बित्तिकै कुरो बुझ्नु भने मेरो यो 50,000मा आइसकेपछि मेरो हेर यो लेभल बस्यो के छिटो है। तर यो लेभलमा आइसकेपछि फेरि कस्तो हुँदो रहेछ, बल्ल अब सुरक्षित भइदो रहेछ। बल्ल त्यहाँसम्म रिस्क, ए कहाँ ठोकिने, कहाँ ठोकिएला झैँ हुने, कहाँ के हुने, कहाँ के होला जस्तो हुने, अनि मान्छे आए पनि हर्न प्यार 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 बजाउने अनि कुद्ने हो कि होइन। भिडभाड भए पनि मतलबै छैन, कुदिया कुदैछ हो। त्यस्तो रेन्ज मेरो कहिलेदेखि कन्ट्रोल भयो त भन्दाखेरि 50,000 किलोमिटर गुडाइहालेपछि मेरो लेभल बसिहाल्यो। कुन लेभल बस्यो त अब त्यसमा भने फेरि यहाँ हेर यो छिटो लेभल, यो छिटो लेभलले बसेको कारणले के भयो त भन्दाखेरि म अब त्यहाँ हरन, अब भिडभाड भएका ठाउँमा हरन बजाउन छोडेँ, तर गुर्र कुदेर गएर अनि ब्रेक हान्ने सिस्टममा पुगेँ। हो, त्यो भइसक्यो। अब त्यो लेभल मैले कहिलेसम्म बस्यो त भन्दाखेरि 8 लाख मेरो हकमा है। अब यो 2 लाखमा सुरक्षित लेभल आउँदो रहेछ। अनि बल्ल यो भइसकेपछि नियमहरू पूर्ण रूपले अनि बल्ल आफै नियम आउँदो रहेछन् के, त्यो जान्नै नपर्ने। अनि के पहिल्यै पढ्न पर्यो, नियम सम्झेर हिँड्न पर्यो। नियम त कहिले सम्झिँदै सम्झिँदो रहन्छ गाडी चलाउँदाखेरि है। गाडी त लिएर हिँडेको छ, कहाँको नियम सम्झिने। अब मेरो अनुभवमा त्यो भएको थियो। अब यो गइसकेपछि, अब यो सुरक्षित यहाँ आइसकेपछि अब नियम आफै आउँदो रहेछन्, अटोमेटिक दिमागमा आउँदो रहेछन् नियम है। अब नियम आफै आइसकेपछि सुरक्षित भइयो, नियम मानियो। जस्तै घुम्तीमा यताबाट ओभरटेक नगर्ने होइन। अब बाटो ओभरटेक गर्दाखेरि ए घुम्तीमा यताबाट चेपेर ओभरटेक नगर्ने, ए सरी घुम्तीमा दाहिने चेपेर। जस्तै अब हेर यो घुम्ती छ भने अब पहिला पहिला के गर्ने त, यहाँ गाडी देख्ने बित्तिकै यहाँबाट अब यहाँबाट ओभरटेक गर्नु पर्यो भने स्वाट्ट यताबाट हालिहाल्ने के हो। यस्तो यो कन्ट्रोल हुँदो रहेछ है, गइँदै गइँदो रहन्छ। अनि अब यस्ता सिचुएसनहरू सुरक्षित लेभल आइहाल्यो। अब सुरक्षित लेभल आइसक्यो तैपनि अब फेरि अब बिस्तारै लेभल कतिमा बस्दो रहेछ त भन्दाखेरि यो अब मेरो यो छिटो लेभल कन्ट्रोल नहुने कति बेला कन्ट्रोल भयो त भन्दाखेरि मेरो अब 8 लाख किलोमिटर गाडी गुडाइसकेपछि, 8 लाख किलोमिटर गाडी गुडाइसकेपछि बल्ल फेरि म फर्केर यहाँ आउनु पर्यो, बराबर लेभलमा बस्न पुग्यो है। यहाँबाट फर्केर 8 लाख किलोमिटर कुदेर अनि फेरि फर्केर यहाँ आइसकेपछि म बल्ल पूर्ण सुरक्षित भएँ। त्यही भएर अब कस्तो हुन्छ त फेरि मेरो अहिले चलाइ कस्तो छ त भन्दाखेरि जस्तै अब त्यही भएर किन दुर्घटना मैले अब प्राय गरी अब दुर्घटना हुँदैन हुँदैन भन्दाखेरि अब तपाईँहरूले विश्वासै गर्नुहुन्न। किन हुँदो रहेछ त भन्दाखेरि अब म 70 भन्दा जान त जान्छु, 70 भन्दा माथि जान पर्यो भने मलाई केही नभए पनि 500 मिटर पुरै बाटो खाली हुनुपर्छ। कस्तो बाटो खाली त भने दायाँतिर पुरै क्लियर, लगभग 50 मिटर क्लियर खाली हुनु पर्यो, पुरै आँखाले भ्याउने। यसरी भ्याउँदा हेर्दाखेरि क्यालकुलेसन, अब मैले योभन्दा अघिल्लो भिडियोमा पनि कसरी क्यालकुलेसन गर्ने भनेर मैले भनेको थिएँ, प्रस्तुत गरेको थिएँ। हो, त्यही क्यालकुलेसन आउँदो रहेछ। यसरी 70 भन्दा माथि जान पर्यो भने अनि क्यालकुलेसन पूर्ण रूपले सुरक्षित हुन्छ भने बल्ल गइँदो रहेछ। अब अलरेडी त हाम्रो त सरकारले नियमै अब यति किलोमिटरभन्दा बढी नदौडा भनेपछि अब हामी होइन यो पुगिसकेपछि फेरि 70 भन्दा माथि गइँदै गइँदो रहन्छ कि, त्यस्तो हुँदो रहेछ। हो, यी लेभल बस्दा रहेछन्। अब कसैको अब जस्तै अब यसमा 2 लाख किलोमिटरमा सुरक्षितता आयो, तर हेर यो अब सुरक्षितता आयो, अब यसमा फेरि के हुँदो रहेछ, 8 लाख पुगिन्जेलसम्म के हुँदो रहेछ त भन्दाखेरि जोखिम आउँदो रहेछ। जोखिम निप्त जो कस्तो आउँदो रहेछ, जोखिम निप्तो रहेछ। सुरक्षित त ड्राइभ भयो, चलाइ त सुरक्षित भयो, तर जोखिम एकदम जोखिम कस्तो जोखिम मिल्दो रहेछ त भन्दाखेरि जस्तै अब क्यालकुलेसन हेर्नुहोस् है, अब हामीले अब तपाईँहरूले गर्नुहुन्छ कि गर्नु, अब कसरी चलाउनुहुन्छ, अब त्यस्तो जोखिम भनेको अब कुदेर गयो, स्पिड बढी भएको कारणले अब आइहाल्यो भने त पर्न सकियो नि, हो कि होइन? हो, त्यस्ता जोखिमहरू निम्तिँदो रहेछ। अनि त्यो जोखिमलाई शून्य गर्नलाई बल्ल फेरि रिटर्न फर्केर यही ड्राइभमा आउनुपर्ने रहेछ। अब दुइटै यो पनि सकेसम्म यसलाई अब यी दुइटैलाई कन्ट्रोल गर्ने भनेको दुईटा, एउटा नियम कडा बनाउन पर्यो है, नियम कडा, अर्को प्रशिक्षण कडा। यी दुईटालाई सुधार्ने भनेकै यिनै दुईटाले हो, अरूले कुनै हालतले हुँदै हुँदैन, सुध्रिँदै सुध्रिन्न यो सवारी चालक होइन। यी दुईटालाई हामीले कडा बनाउनु पर्यो। अब हाम्रो नेपालमा त सिकाइ बिल्कुलै छँदै छैन, 7 दिन चलाउने अनि गाडी लिएर हिँड्ने, अनि कसरी हाम्रो दुर्घटना कम हुन्छ। यसलाई हामीले अब यो प्रशिक्षण कडा गर्न सक्यौँ भने, प्रशिक्षण कडा गर्दाखेरि कति चाहियो? अब मेरो अनुभवले के गराउँछ भने, प्रस्तुत गर्छ भने मैले यो मेरो आफ्नो लेभलमा ल्याइदिनलाई मलाई ठ्याक्क 75 दिन चाहियो। 75 दिनमा मैले मेरो आफ्नो यो 2 लाख किलोमिटरको हेर यसलाई ल्याइदिँदो रहेछु यो बराबरमा। ल, अब प्रशिक्षक दिँदाखेरि प्रशिक्षक पनि कस्तो हुनु पर्यो, 2 लाख मेरो आफ्नो अनुभवमा है 2 लाख किलोमिटर भइसकेपछि बल्ल उसले त्यहाँ जति पर्छन्, प्रशिक्षक यस्तो हुनु पर्यो कि जुनलाई आफूले 2 लाख किलोमिटर गुडाइसकेपछि त त्यो जीवनमा त परिसकेको छ, उसलाई त कहाँ कहाँ रिस्क हुँदो रहेछ, कहाँ कहाँ ऊ हुँदो रहेछ भन्ने कुरा त उसलाई थाहा भयो नि हो। अनि बल्ल उसले त्यही जीवनमा भोगेका कुरा अरूलाई नपरुन् भनेर नै शिक्षा दिने हो। यो त बिल्कुलै कस्तो छ त भन्दाखेरि अब नर्मली हामीले अब त्यस्ता प्रशिक्षकहरू अब यी मैले कुरा गर्दाखेरि अब ए बकवास गर्छस् कुरो गर्छस् भन्ने जस्तो हुन्छ होइन। त्यस कारणले अब मेरो आफ्नो अनुभवले प्रस्तुत गरेको। अब हामीले सकेसम्म 2 लाख किलोमिटरले भइसकेपछि मेरो आफ्नो अब अनुभवले अब मलाई 75 दिन, दिनको 1 घन्टा सिकाएँ भने मैले 75 दिन चाहिँ 75 दिन सिकाउँदाखेरि मैले यो सिकाउन पाएँ भने मैले अहिलेसम्म त्यही धेरै त सिकाएको छैन होइन। मैले अहिलेसम्म आफूले मैले जुनले सिक्न चाहन्छ उसलाई फुल्ली मेरो अनुभवमा झारिदिन्छु। अब यसमा सिकाउँदाखेरि धेरै प्रोसेसहरू हुने रहेछन्। यो बुझ्नलाई आफूले पहिला आफ्नो जीवनको लाइफ बुझ्न पर्यो, अनि फेरि त्यही लाइफलाई उसलाई उतारिदिएपछि अनि उसको ड्राइभिङ जीवन पनि सुध्रिँदो रहेछ र उसलाई धेरै कुराले कन्ट्रोल गर्न पर्ने हुन्छ। हो, त्यो कन्ट्रोल गर्नलाई यो 2 लाख किलोमिटर नगुडाएको सवारी चालकले कन्ट्रोलै गर्न सक्दैन, किनकि उसलाई थाहै हुँदैन कसरी सिकाउने भनेर। अब यसलाई कस्ता कसरी जान्छन् त विद्यार्थीहरू भन्ने पनि अब सबै कुरा सबै कन्ट्रोल गरिदिने। एउटा मैले बुझेको एउटा प्रशिक्षक कडा भयो, प्रशिक्षक कडा रूपले प्रस्तुत भएर कडा रूपले सिकाइदिन सक्यो भने त्यसले चाहिँ पुरै कन्ट्रोल गरिदिँदो रहेछ। जस्तै लापरवाही गर्ने पनि त्यहीँ कन्ट्रोल गरिदिने हो, ओभर स्पिड गर्ने पनि त्यहीँ कन्ट्रोल गरिदिने हो, जुन हतार हुने प्रोसेस पनि त्यहीँ कन्ट्रोल गरिदिने हो। हो, यस्ता कुरा हामीले प्राय गरी नेपालमा हामी सिक्ने, नेपालमा भन्दा पनि हाम्रो देशमा छँदै छैन। अब म त बाहिर त धेरै गएको छैन होइन, त्यही भएर यस्ता कुरा यी हामीले पहिल्यै कन्ट्रोल गरेर सिक्यौँ भने हाम्रो जीवन पनि सुरक्षित हुन्छ र हाम्रो देशलाई पनि फाइदा हुन्छ र दुर्घटना रहित नेपाल पनि हुन्छ। हामीले यो प्रशिक्षक यसरी प्रशिक्षक दिन सक्यौँ भने अब यसलाई दुईवटा भनेको एउटा नियम कडा एकदम कडा गरिदियौँ भने पनि हुन्छ। अब मलाई तपाईँहरूले गाली त गर्नुहुन्छ होला होइन, सवारी चालक हुनुहुन्छ, तर ए नियम कडा बनाउने भनिस् भनेर चाहिँ मलाई गाली गर्नुहुन्छ होला, तर यथार्थ हो। किन त भन्दाखेरि यो यथार्थ यी दुईटाले गरिदियो भने हाम्रो जीवन सुरक्षित हुन्छ। त्यस कारणले अब म पनि परेर आएँ, हजारौँ ठाउँमा परेर आएँ, कति कति छन् कति छन्। मैले आफ्नो अनुभवको बारेमा आज विशेष यो दिन परेको कारणले यो मैले ल्याइहालेँ आज। यो सितिमिति अब जति हेर्नु भएको छ तपाईँहरूले अब उपयोगी लाग्यो भने सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। र यो खास कुरो यस्तो यो चाहिँ कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला। हस् त आजलाई यति नै।